शिक्षक सेवा आयोगको विशेष तयारी क्लासमा यहाँहरू सबैलाई स्वागत छ। सम्भावित महत्त्वपूर्ण नमुना प्रश्न पाँचवटै खण्डबाट तयार गरिएको नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। समय 1 घण्टा, पत्र प्रथम, विषय सामान्य परीक्षा, पूर्णाङ्क 100, उत्तीर्णाङ्क 50। प्रश्न नम्बर 1, पृथ्वीबाट सबैभन्दा पहिलो अनुसन्धान गरिएको ग्रह कुन हो? ए बुध, बी मङ्गल, सी बृहस्पति, डी शुक्र। उत्तर चाहिँ अप्सन डी शुक्र। प्रश्न नम्बर 2, देखाएको कुन भनाइ सही छ? ए मौसम अक्षांशमा भर पर्दैन, अर्थात् अक्षांश फरक परे तापनि मौसम एकै प्रकारको हुन सक्छ। बी जलवायु अक्षांशमा भर पर्दछन्। सी जलवायु विभिन्न प्रकारका मौसमको समष्टिगत रूप हो। डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 3, मृत सागर समुद्र सतहबाट कति मिटर तल रहेको छ? A 492 metre, B 392 metre, C 592 metre, D 292 metre. उत्तर चाहिँ अप्सन बी 392 मिटर। प्रश्न नम्बर 4, घोडाघोडी ताल कुन जिल्लामा पर्दछन्? A Bajhang, B Dang, C Kailali, D Surkhet. उत्तर चाहिँ अप्सन सी कैलाली। प्रश्न नम्बर 5, दिएको मध्ये क्षेत्रफलको आधारमा सबैभन्दा सानो प्रदेश कुन हो? ए गण्डकी प्रदेश, बी सुदूरपश्चिमी प्रदेश, सी मधेस प्रदेश, डी कर्णाली प्रदेश। उत्तर चाहिँ अप्सन सी मधेस प्रदेश। प्रश्न नम्बर 6, छोरीलाई विवाहमा चिउरोको भोट दाइजो दिने चलन कुन जातिमा छ? A Kusunda, B Raute, C Chepang, D Manai. उत्तर चाहिँ अप्सन सी चेपाङ। प्रश्न नम्बर 7, जङबहादुरको शासनकालमा स्थापित भ्रष्टाचार निवारण गर्ने अड्डालाई के भनिन्छ? अप्सन ए कौशल अड्डा, बी चाटभाट अड्डा, सी कौशी तोसाखाना, डी धर्म कचहरी। उत्तर चाहिँ अप्सन डी धर्म कचहरी। प्रश्न नम्बर 8, चिम्ले जलविद्युत आयोजनाको उत्पादन क्षमता कति छ? ए 22,000 kilowatt, B 22,100 kilowatt, C 30,000 kilowatt, D 33,000 kilowatt. उत्तर चाहिँ अप्सन सी 30,000 किलोवाट। प्रश्न नम्बर 9, 15औं योजनाले नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य राखेको छ? ए 10.3%, बी 3.10%, सी 10.77%, डी 17.20%। उत्तर चाहिँ अप्सन ए 10.3%। प्रश्न नम्बर 10, विश्व वन्यजन्तु कोषको स्थापना कहिले भएको हो? ए सन् 1963, बी सन् 1962, सी सन् 1964, डी सन् 1961। उत्तर चाहिँ अप्सन डी सन् 1961। प्रश्न नम्बर 11, मानव स्वास्थ्यको दृष्टिले कति आवाज सामान्य मानिन्छ? ए 65 decibel, be 45 decibel, C 55 decibel, D 75 decibel. उत्तर चाहिँ अप्सन ए 65 डेसिबल। प्रश्न नम्बर 12, विक्रम सम्वत 2007 साल अगाडि नेपालको कूटनैतिक सम्बन्ध कायम भएका मुलुकहरू कुन कुन हुन्? ए बेलायत, चीन, भारत र अमेरिका, सी बेलायत, चीन, रुस, फ्रान्स, सी बेलायत, चीन, भारत, रुस, डी बेलायत, भारत, अमेरिका, फ्रान्स। उत्तर चाहिँ अप्सन डी बेलायत, भारत, अमेरिका, फ्रान्स। प्रश्न नम्बर 13, तलको कथनहरूमा कुन कथन गलत छ? ए सार्कको सबैभन्दा सानो राष्ट्र मालदिप्स हो।
बी भारतले सन् 1945 अक्टोबर 30 मा संयुक्त राष्ट्रको सदस्यता पाएको हो। सी नेपाल सार्कको संस्थापक सदस्य राष्ट्र होइन। डी सार्क सहयोगका क्षेत्रहरू 16वटा रहेका छन्। उत्तर चाहिँ अप्सन सी नेपाल सार्कको संस्थापक सदस्य राष्ट्र होइन। प्रश्न नम्बर 14, आर्थिक वर्ष 2080-81 को बजेटले नेपालको आर्थिक वृद्धि दर कति रहेको अनुमान गरेको छ? ए 6%, बी 8%, सी 4%, डी 2%। उत्तर चाहिँ अप्सन ए 6%। प्रश्न नम्बर 16, नेपाल सरकारले नेपालको भूभाग लिपियाधुरा, कालापानी र लिपुलेख समेत समेटेर नक्सा कहिले सार्वजनिक गरेको हो? ए सन् 2020 मे 20, बी सन् 2020 मे 19, सी सन् 2020 मे 22, डी सन् 2020 मे 21। उत्तर चाहिँ अप्सन ए सन् 2020 मे 20। प्रश्न नम्बर 16, नेपालमा उच्च माध्यमिक शिक्षा परिषदको स्थापना कहिले भएको थियो? ए 2046 फागुन 12 गते, बी 2046 कार्तिक 12 गते, सी 2049 असार 16 गते, डी 2049 श्रावण 1 गते। उत्तर चाहिँ अप्सन ए 2046 फागुन 12 गते। प्रश्न नम्बर 17, राष्ट्रिय साक्षरता अभियानको लक्षित समूह कुन हो? ए 15 वर्ष माथि, बी 15 देखि 45 वर्ष, सी 15 देखि 50 वर्ष, डी 15 देखि 60 वर्ष। उत्तर चाहिँ अप्सन डी 15 देखि 60 वर्ष। प्रश्न नम्बर 18, बालकको मानसिक तथा बौद्धिक विकास अन्तर्गत तलका मध्ये कुन पक्ष पर्दैन? ए भाषा विकास, बी धारणा विकास, सी वृद्धि तथा बुझाइ विकास, डी संवेदनात्मक विकास। उत्तर चाहिँ अप्सन डी संवेदनात्मक विकास। प्रश्न नम्बर 19, बाल विकासको क्रममा बालबालिकामा देखिने रिस, डर, माया, प्रीति, स्नेह, क्रोध, हर्ष, विस्मात, ईर्ष्या आदि संवेगाहरू मानव व्यवहारको कुन पक्षसँग सम्बन्धित हुन्छ? ए भावनात्मक पक्ष, बी क्रियात्मक पक्ष, सी विकासात्मक पक्ष, डी माथिका सबै। उत्तर चाहिँ अप्सन ए भावनात्मक पक्ष। प्रश्न नम्बर 20, मानव विकास मुख्यतया कहिलेदेखि कहिलेसम्म हुन्छ? ए जन्मदेखि मृत्युसम्म, बी गर्भधारणदेखि मृत्युसम्म, सी गर्भधारणदेखि जन्मसम्म, डी गर्भधारणदेखि वृद्धसम्म। उत्तर चाहिँ अप्सन बी गर्भधारणदेखि मृत्युसम्म। प्रश्न नम्बर 21, सिकाइको स्थानान्तरणमा प्रभाव पार्ने तत्त्व कुन हो र यसलाई प्रभाव नपार्ने तत्त्व कुन हो? ए विषयवस्तुको छनौट र अभ्यासको मौका, बी समानीकरण र बहुविभेदीकरण, सी सिकारुहरूको क्षमता र अभ्यासको मौका, डी सिकारुको रुचि र शिक्षण सिकाइको विधि। उत्तर चाहिँ अप्सन डी सिकारुको रुचि र शिक्षण सिकाइको विधि। प्रश्न नम्बर 22, सिकाइ स्थानान्तरण भनेको के हो? ए अभ्यासलाई सिकाइमा प्रयोग गर्नु, बी पहिलो सिकेका सिकाइ पछिको सिकाइमा प्रयोग हुनु, सी विभिन्न ज्ञानहरू प्राप्त गर्नु, डी माथिका सबै। उत्तर चाहिँ अप्सन बी पहिला सिकेको सिकाइ पछिको सिकाइमा प्रयोग हुनु। प्रश्न नम्बर 23, क्रिया परोक्ष सम्बन्ध प्रत्यावर्तन सिकाइका आवश्यक अवस्थाहरूमा संलम्बन, उद्दीपक, समाप्यता र अभ्यास आवश्यकता छ। यस कथनमा कुन चाहिँ अवस्थामा यस सिद्धान्त सिकाइसँग सम्बन्धित छैन? ए संलम्बन, बी उद्दीपक, सी समाप्यता, डी अभ्यास। उत्तर चाहिँ अप्सन बी उद्दीपक। प्रश्न नम्बर 24, प्रयत्न र भूल सिकाइको सिद्धान्तका प्रतिपादक को हुन्? A B F Skinner, B E F Thorndike, C Pavlov, D Wardever. उत्तर चाहिँ अप्सन बी EF Thorndike. प्रश्न नम्बर 25, पाठ्य पुस्तकमा भएका अभ्यासहरू कुन रूपमा प्रयोगमा ल्याउन सकिन्छ? ए अभ्यासका प्रश्नहरू परीक्षामा सोधेर, बी कक्षामा छलफलका लागि प्रयोग गरेर, सी गृह कार्यका लागि उपयोग गरेर, डी परीक्षा गृह कार्य तथा कक्षा छलफलमा प्रयोग गरेर। यसको उत्तर चाहिँ अप्सन सी गृह कार्यका लागि उपयोग गरेर। प्रश्न नम्बर 26, तलका मध्ये असल पाठ्य पुस्तकको बाह्य विशेषताहरूभित्र कुन पर्दछन्? ए छनौट छपाई र बधाई, बी कागजको गुणस्तर, सी मूल्य र सर्वसुलभता, डी माथिका सबै। उत्तर चाहिँ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 27, कुनै शैक्षिक वर्षदेखि माध्यमिक विद्यालय 9 र 10 तहसम्म अध्ययन गर्ने सम्पूर्ण विद्यार्थीहरूलाई निशुल्क पाठ्य पुस्तक वितरण गरिएको छ। ए शैक्षिक वर्ष 2068, बी शैक्षिक वर्ष 2067, सी शैक्षिक वर्ष 2069, डी शैक्षिक वर्ष 2070। उत्तर चाहिँ अप्सन ए शैक्षिक वर्ष 2068। प्रश्न नम्बर 28, एउटा नयाँ विद्यार्थी केन्द्रित र प्रायोगिक विधिको रूपमा परियोजना विधिको प्रतिपादन गर्ने व्यक्तिको नाम के हो? A Plato, B JF Stevens, C Skinner, D John Dewey. उत्तर चाहिँ अप्सन डी जन डिवे। प्रश्न नम्बर 29, श्रव्य दृश्य सामग्रीहरू त्यस्तो सामग्रीहरू हुन् जसले सिकाइको त्रिकोणात्मक प्रक्रिया, प्रेरणा, वर्गीकरण र क्रियात्मकलाई सहयोग पुर्याउँछ भन्ने भनाइ कसको हो? A C V Good, B Mahatma Gandhi, B Kobun, D Confucius. उत्तर चाहिँ अप्सन ए सीभी गुड। प्रश्न नम्बर 30, विद्यार्थी मूल्याङ्कनमा लागू गरिएको अक्षाङ्क पद्धति अनुसार एसएलसी परीक्षामा 90 र सोभन्दा माथि र 100 भन्दा कम अङ्क प्राप्त गर्नेहरूलाई कुन स्तरीकृत अङ्क ग्रेड निर्धारण गरिएको छ? ए 4.0, बी 3.6, सी 3.2, डी 2.8। उत्तर चाहिँ अप्सन ए 4.0। प्रश्न नम्बर 31, विद्यार्थीको सिकाइ उपलब्धिहरूको निरन्तर मूल्याङ्कन गरी कुनै औपचारिक परीक्षा बिना नै कक्षा चढाउनुलाई के भनिन्छ? ए तहगत कक्षोन्नति, बी सूचक कक्षोन्नति, डी उदार कक्षोन्नति, डी परीक्षा कक्षोन्नति। उत्तर चाहिँ अप्सन सी उदार कक्षोन्नति। प्रश्न नम्बर 32, विषयगत दक्षताका आधारमा विभिन्न कक्षाका कुनै एउटा विषयमा एक शिक्षकले अध्यापन गर्ने शिक्षण व्यवस्था मध्ये कुन हो? ए विषय शिक्षण, बी बहुकक्षा शिक्षण, सी कक्षा शिक्षण, डी नमुना शिक्षण। उत्तर चाहिँ अप्सन ए विषय शिक्षण। प्रश्न नम्बर 33, कक्षा कोठा व्यवस्थापनमा कुन कुरा पर्दैन? ए कालो पाटीको रखाई, बी विद्यार्थीको बसाई, सी कक्षा कोठाको सरसफाई, डी वार्षिक शैक्षिक योजना। उत्तर चाहिँ अप्सन डी वार्षिक शैक्षिक योजना। प्रश्न नम्बर 34, भविष्यमा गर्ने शिक्षण कार्यलाई प्रभावकारी ढंगले सञ्चालन गर्नका लागि आवश्यक पर्ने ज्ञान, सिप र धारणाको विकास गर्ने प्रक्रियालाई के भनिन्छ? ए पेसागत तालिम, बी शिक्षक तालिम, सी सक्षमता तालिम, डी पुनर्ताजगी तालिम। उत्तर चाहिँ अप्सन बी शिक्षक। प्रश्न नम्बर 35, शिक्षकको पेसागत विकास टिपिडी कार्यक्रम अन्तर्गत तालिम कार्यशाला कति दिनसम्म सञ्चालन हुन्छ? ए 1 दिन, बी 3 दिन, सी 5 दिन, डी 7 दिन। उत्तर चाहिँ अप्सन सी 5 दिन। प्रश्न नम्बर 36, कम्प्युटरको माध्यमले पत्र, दस्तावेज, ग्राफिक्स आदि एक ठाउँबाट अर्को ठाउँमा पठाउने माध्यमलाई के भनिन्छ? A network, B internet, C email, D software. उत्तर चाहिँ अप्सन सी इमेल। प्रश्न नम्बर 37, विद्युतीय कारोबार ऐन 2063 ले कुनै व्यक्तिले कुनै कम्प्युटर, कम्प्युटर कार्यक्रम, कम्प्युटर नेटवर्क र कम्प्युटर स्रोतको जानी जानी बदनीतिपूर्वक चोरी गरेमा वा नष्ट गरेमा कस्तो सजाय हुने व्यवस्था छ? ए 3 वर्ष कैद, बी 2 लाख जरिवाना, सी ए वा बी मध्ये एक वा दुवै, डी माथिका कुनै पनि होइन। उत्तर चाहिँ अप्सन सी ए वा बी मध्ये एक वा दुवै। प्रश्न नम्बर 38, एमएस एक्सेलमा कतिवटा रो हुन्छ? ए 65,536, बी 58,960, सी 64,786, डी 56,635। उत्तर चाहिँ अप्सन ए 65,536। प्रश्न नम्बर 39, सूचना तथा सञ्चार प्रविधिको प्रयोगबाट नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने भावी सोच कुन नीतिको हो? ए राष्ट्रिय सञ्चार नीति 2049, बी सूचना तथा प्रविधि नीति 2057, सी सूचना प्रविधि नीति 2067, डी सूचना तथा प्रविधि नीति 2072। उत्तर चाहिँ अप्सन डी सूचना तथा प्रविधि नीति 2072। प्रश्न नम्बर 40, विक्रम सम्वत 2057 सालमा लागू गरिएको सूचना प्रविधि नीतिले सूचना प्रविधिलाई कुन रूपमा स्थापित गर्ने अवधारणालाई प्रवर्धन गर्यो? ए देश विकासको बेहतर लक्ष्य हासिल गर्ने औजारका रूपमा, बी बदल्दिँदो परिवेश तथा त्यसबाट सिर्जित चुनौती सामना र सर्जित अवसरको प्रभावकारी उपयोग गर्ने रूपमा, सी नीतिगत, कानुनी र संस्थागत व्यवहार सहित रणनीति उपाय अवलम्बन गर्ने, डी नेपाललाई सूचना तथा ज्ञानमा आधारित समाजमा रूपान्तरण गर्ने रूपमा। उत्तर चाहिँ अप्सन बी बदलिँदो परिवेश तथा त्यसबाट सिर्जित चुनौती सामना र सिर्जित अवसरको प्रभावकारी उपयोग गर्ने रूपमा। प्रश्न नम्बर 41, संविधानको धारा 27 मा कुन हकको व्यवस्था गरिएको छ? ए धार्मिक स्वतन्त्रताको हक, बी सूचनाको हक, सी शोषण विरुद्धको हक, डी स्वच्छ वातावरणको हक। उत्तर चाहिँ अप्सन बी सूचनाको हक। प्रश्न नम्बर 42, शिक्षा ऐन 2028 लागू हुनु अघि नेपालमा कुन शिक्षा ऐन थियो? ए शिक्षा ऐन 2032, बी शिक्षा ऐन 2025, सी शिक्षा ऐन 2038, डी शिक्षा ऐन 2030। उत्तर चाहिँ अप्सन बी शिक्षा ऐन 2025। प्रश्न नम्बर 43, सामुदायिक विद्यालयको स्थायी शिक्षकको नियुक्तिको लागि कसले सिफारिस गरी जिल्ला शिक्षा कार्यालयमा पठाउने व्यवस्था शिक्षा नियमावली 2059 मा छ? ए शिक्षक छनौट समिति, बी शिक्षक सेवा आयोग, सी शिक्षा विभाग, डी विद्यालय व्यवस्थापन समिति। उत्तर चाहिँ अप्सन बी शिक्षक सेवा आयोग। प्रश्न नम्बर 44, शिक्षा सेवा आयोग नियमावली 2057 के का आधारमा तर्जुमा गरिएको हो? ए शिक्षा ऐन 2028, बी नेपालको संविधान, सी शिक्षक निर्देशिका, डी शिक्षा इतिहास। उत्तर चाहिँ अप्सन ए शिक्षा ऐन 2028। प्रश्न नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 को कति दफामा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार प्रस्तुत गरिएको छ? ए दफा 11(1) भ, बी दफा 11(2) झ, सी दफा 11(2) ज, डी दफा 11(1) ज। उत्तर चाहिँ अप्सन सी दफा 11(2) ज। प्रश्न नम्बर 46, रक्त अल्प इस टु रक्त आरक्ता is to what? A कानुनहीनता, बी सरकार, सी राजतन्त्र, डी विकार। उत्तर चाहिँ अप्सन बी सरकार। प्रश्न नम्बर 47, सुधा विश्वविद्यालय जान चाहन्छे, ऊ आफ्नो घरबाट जे पूर्व दिशामा छ हिँडेर एउटा चौबाटोमा आउँछ। उसको बायाँतर्फको सडक महलसम्म जान्छ एवं ठिक सामने रेलवे स्टेसन छ। विश्वविद्यालय कुन दिशामा छ? ए उत्तर, बी दक्षिण, सी पूर्व, डी पश्चिम। उत्तर चाहिँ अप्सन ए उत्तर। प्रश्न नम्बर 48, दिएको चित्रमा कतिवटा समानान्तर चतुर्भुजहरू छन्? ए 20वटा, बी 24वटा, सी 28वटा, डी 30वटा। उत्तर चाहिँ अप्सन डी 30। प्रश्न नम्बर 49, तीन हुल एउटै बिहेको जन्तीहरू गइरहेका थिए। बीचको हुललाई अरू कुनै बाहिरको एकजना मानिस आएर सोधे, तपाईहरूको जन्तीको संख्या कति छ? बीचको हुलले उत्तर दियो, हामी भन्दा अगाडि 1.5 गुणा गयो, 2 गुणा पछाडि आउँदैछ, तर तपाई आउनुभयो भने 100 पुग्छ। अब भन्नुहोस् कि अगाडि पछाडि र बीचमा कति कति जना थिए? Option A 33 22 44, B 22 44 33, C 22 33 44, D 44 33 22। उत्तर चाहिँ अप्सन ए 33 22 44। प्रश्न नम्बर 50, तल आकृतिहरूको अनुक्रम दिएको छ जसलाई एउटै वर्गमा समूहीकरण गर्नुपर्ने हुन्छ। त्यस समूहको छनौट गर्नुहोस् जसमा आकृतिहरूको समूहबद्ध गर्न सकियोस्। निर्देशन: प्रत्येक कलुममा आकृतिहरू क्रमशः प्राकृतिक संख्यामा निरन्तर अघि बढेका छन्। जस्तै पहिलो कलुमका आकृतिहरूलाई 1 2 3, दोस्रो कलुमका आकृतिहरूलाई 4 5 6 तथा तेस्रो कलुमका आकृतिहरूलाई 7 8 9 ले जनाएको छ। Option A 1 4 9 2 5 7 3 6 8, B 2 3 8 4 5 7 1 6 9, C 5 7 9 3 4 8 2 6 1, D 1 4 9 2 3 5 6 7 8। उत्तर चाहिँ अप्सन ए 1 4 9 2 5 7 3 6 8।